केन्द्रित हुने विषयवस्तुहरू समसामयिक राजनीतिक ओरिएन्टेसन हुन्छ, निर्वाचनको समीक्षा र आगामी निर्वाचनको तयारी हुन्छ, जनप्रतिनिधिहरूलाई काममा सहजीकरण गर्ने विषय पनि पर्छ, महँगी लगायतका सरकार जनविरोधी क्रियाकलापमा जनसङ्गठनको परिचालन गर्ने काम पनि हुन्छ, प्राकृतिक विपद र विवाद व्यवस्थापनमा पार्टीको स्वयंसेवी सङ्गठनलाई तयारी अवस्थामा राख्न निर्देशन गर्ने विषय पनि अब चाहिँ प्रशिक्षणभित्र हुन्छ र अनुशासन र लेखा लगायत आयोगहरूको विषयमा चाहिँ आवश्यक प्रशिक्षण दिने काम पनि हुन्छ। यो प्रशिक्षण चाहिँ विकेन्द्रित रूपमा चाहिँ आयोजना गर्ने, प्रदेश प्रदेशमा जिल्ला जिल्लामा पनि आयोजना हुने हुन्छ। केन्द्रीय तहमा जनसङ्गठनको केन्द्रीय तह प्रशिक्षण चाहिँ र राष्ट्रिय स्तरको प्रशिक्षण चाहिँ सञ्चालन गर्ने र तिनीहरूलाई चाहिँ हामी जिल्ला जिल्लामा पठाउने काम हुन्छ। प्रदेश स्तरीय प्रशिक्षण पनि हुन्छ, त्यहाँ पनि प्रशिक्षक प्रशिक्षणको काम हुन्छ। र यसको लागि चाहिँ प्रदेश नम्बर 1 मा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई खटाइएको छ। मधेस प्रदेशमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, बागमती प्रदेशमा उपाध्यक्ष विष्णु पौडेल, गण्डकी प्रदेशमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, लुम्बिनी प्रदेशमा उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ, कर्णाली प्रदेशमा उपाध्यक्ष रामबहादुर थापा र सुदूरपश्चिम प्रदेशमा चाहिँ उपाध्यक्ष युवराज ज्ञावलीलाई चाहिँ यो कामको संयोजनको जिम्मेवारी तोकिएको छ। र त्यस्तै सदस्यता नवीकरण चाहिँ विस्तार नवीकरणको काम चाहिँ अवरुद्ध भएको हुनाले यसलाई व्यवस्थित गर्नको लागि पनि प्रदेश कमिटीहरूको संयोजनमा प्रदेश कमिटीले प्राविधिक टिम परिचालन गरेर सदस्यहरूलाई चाहिँ डिजिटाइज गर्ने काम पनि सम्पन्न गर्ने निर्णय गरेका छौँ हामीले। केही विभागहरूको चाहिँ सचिवहरूको व्यवस्था यसमा मनोनयन गरेका छौँ। वित्त तथा कोष व्यवस्थापन विभागको सचिवमा डाक्टर भीष्म अधिकारी, त्यस्तै सङ्गठन विभागको सचिवमा सम्झना देवकोटा, उपभोक्ता हित संरक्षणको सचिवमा मोहनी खनाल, श्रम तथा रोजगार विभागको सचिवमा जनक चौधरी, संसदीय विभागको सचिवमा डाक्टर सूर्य पाठक, सामाजिक सेवा विभागको सचिवमा डाक्टर नेत्र प्रसाद तिमसिना, संस्कृति विभागको सचिवमा राजेश थापा, स्थानीय तह विकास विभागमा हर्क राई, प्रचार तथा प्रकाशन विभागमा गोगन विष्ट, त्यस्तै परराष्ट्र मामला विभागमा अन्जान शाक्य, सङ्घीय मामिला तथा सामान्य प्रशासन विभागमा शिव गुरुङ, ऊर्जा तथा जलस्रोत विभागमा पुष्पज्योति ढुङ्गाना, अर्थ तथा योजना विभागको चाहिँ सचिवमा योगेन्द्र साई र कानुन विभागको सचिवमा टिलीराम मैनालीलाई चाहिँ यो बैठकले मनोनयन गरेको छ। र यो बैठकले केही नयाँ विभागहरू चाहिँ गठन गरेको छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था विभाग, त्यस्तै प्रकारले वन तथा वातावरण विभाग, अर्थ तथा योजना विभाग गठन गरेको छ र वित्त तथा कोष व्यवस्थापन विभाग, कृषि तथा पशुपन्छी विभाग र निर्वाचन विभागलाई चाहिँ विस्तार गर्ने काम पनि गरेको छ। त्यस्तै अनुसन्धान प्रतिष्ठानले प्रस्तुत गरेको सञ्चालन कार्यविधि पनि पारित गरेको छ। स्थानीय तह विकास विभागको निर्देश पनि पास भएको छ र महँगी, मुद्रास्फीति, मूल्यवृद्धि, नीतिगत भ्रष्टाचार, मलको अभावको विरुद्धमा जनपरिचालन गर्ने निर्णय पनि गरेको छ। र अहिले चाहिँ यसको लागि चाहिँ प्रदेश कमिटीहरू, जिल्ला कमिटी सबैलाई आवश्यक निर्देशन दिने, जनसङ्गठन आवश्यक निर्देशन दिएर उनीहरू परिचालित गर्ने महत्त्वपूर्ण निर्णयहरू गरेको छ। आज हामीले गरेको निर्णयहरू यति नै हुन्।
अनि आगामी निर्वाचनका विषयमा पनि केही छलफल भयो?
धन्यवाद। हजुर,
आगामी निर्वाचनका विषयमा पनि केही छलफल भयो?
भएको छैन।
गठबन्धनका विषयमा?
गठबन्धनको विषयमा पनि गठबन्धनको विषयमा छलफल भयो, छलफल हुन्छ होइन। र अहिले चाहिँ हाम्रो आन्तरिक जीवनलाई नै व्यवस्थित गरेर अगाडि बढ्ने, आगामी निर्वाचनमा कसरी जाने भन्ने बारेमा चाहिँ फेरि आवश्यक छलफल गरेर आफ्नो शक्ति वृद्धिमा पहिलो प्राथमिकता हाम्रो। अब राजनीतिमा चाहिँ गठबन्धनको बारेमा छलफल हो भने गठबन्धन तलमाथि के गर्ने भन्ने कुरा त आफ्नो एजेन्डाको कुरा भइहाल्छ। यसलाई अहिले चाहिँ हामीले ठोस निर्णय चाहिँ केही पनि गरेका छैन।
तर सत्तारूढ दलहरूले गठबन्धन गरेरै आगामी चुनावमा जाने भन्ने खालको जुन भनिरहँदाखेरि तपाईँहरूको चाहिँ के हुन्छ त यसमा? अब
त्यो त त्यो बेला चाहिँ खालको स्थिति हुन्छ त हाम्रो पनि जस्तालाई तस्तै दिनलाई निश्चय प्रतिवाद हुन्छ हाम्रो।
जस्तो कि नयाँ पार्टी खोलेर वामदेव गौतम अस्ति वामदेव भेट्नुभयो, त्यो विषयमा नयाँ पार्टी खोलेर घोषणा गरेपछि वामदेव गौतमले पनि भेटघाट गर्नुभएको छ, त्यो विषयमा अब पार्टीको अरू नयाँ समीकरण भएपछि।
हजुर, त्यसले ठुलो प्रभाव पार्ला, त्यो चाहिँ त्यसले गति लिएला, त्यसले पनि राजनीतिको शक्ति सुधारमा प्रभाव पार्ला भन्ने हामी विश्वासै छैन होइन। त्यस कारण त्यसबारे हाम्रो पनि चर्चा भएन।
अनि तपाईँहरूको त्यो यो अहिले सत्तारूढ गठबन्धनभन्दा बाहिरका दलहरूसँग पनि गठबन्धन गरेर जाने भन्ने विषयमा पनि छलफल प्रदेशमा छ।
होइन, गठबन्धन त भन्ने उहाँहरूले पनि भन्ने हो। अहिले सत्तारूढ दलका चाहिँ गठबन्धन रहेको दलहरूले पनि हामी गठबन्धन कायम गर्छौँ भन्ने नै हो होइन। र त्यो गठबन्धन सबै अहिले चाहिँ कायम रहन्छ भन्ने हामीलाई विश्वास छैन, किनभने एक्लै अर्कोप्रतिको चाहिँ अविश्वास, एक अर्कोप्रतिको अविश्वास। काङ्ग्रेस चाहिँ आफ्नै चाहिँ बहुमत कायम गर्न चाहन्छ, त्यसको लागि चाहिँ तपाईँको सिट बाँडफाँडमा चाहिँ माओवादी सहितका नेकपा एस सहितकालाई चाहिँ स्थानीय तहको निर्वाचनमा जसरी चाहिँ अपमानित गर्यो भन्ने चाहिँ छ, त्यस कुरालाई पनि ती पार्टीहरूमा चाहिँ धेरै चाहिँ अन्तर्विरोधहरू, फरक मतहरू देखा परेको, गुटहरू देखा परेको, यो चाहिँ गठबन्धन चाहिँ अगाडि जानुपर्छ भन्ने कुरामा एक पक्ष भए पनि एक पक्ष यो गठबन्धनलाई चाहिँ कायम राख्ने चाहिँ उचित छैन भन्ने पनि लागिरहेको, पार्टी आफै आफै पार्टीभित्र चाहिँ विभिन्न गुटहरू सिर्जना भएको, गठबन्धनको पक्ष र विपक्षमा यो चिज सबै हेरौँ न कसरी विकास हुँदै जाँदो रहेछ।
भनेको त्यो माओवादी र समाजवादी चाहिँ चुनाव सम्बन्धमा एमालेमै आउँछ भन्ने हो,
होइन, त्यो त समय क्रमले देखाउला।
तर त्यहीभित्र पनि असन्तुष्टि छ भनिराखेको छ।
अहिले हामी सबै तपाईँहरू सबैले के अरे सुन्नुभएकै छ, हामीले पनि सुनिरहेका छौँ। जनता समाजवादी पार्टी झन्डै झन्डै विभाजनको सङ्घारमा छ होइन। त्यो विभाजित भयो भने त्यो विभाजित शक्तिहरूमध्ये कुन कता लाग्छ भन्ने कुरा पनि भोलिको दिनले देखाउला। त्यहाँ हामी पनि अब चाहिँ आफ्नो हात खुट्टा बाँधेर बस्ने स्थिति हुँदैन राजनीतिमा, सबैले आफ्नो खेलोफडको गरिहाल्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ स्थिति, त्यो स्थितिले पनि अहिलेको शक्ति सुन्नु केही न केही भत्किने, केही न केही कमजोर बन्ने स्थिति देखिन्छ। अर्कोतर्फ चाहिँ नयाँ नयाँ चाहिँ अरू चाहिँ प्रक्रियाहरू पनि सुरु भइराखेको छ। ती पार्टीहरूमा पनि तपाईँको अन्तर्क्रिया सुरु भएर त्यो एक खालको अन्तर्विरोध सुरु भएर यो गठबन्धनको पक्ष विपक्षमा निस्किसकेका हुनाले, त्यो बाहिर आइसकेका हुनाले गठबन्धन सग्लो रूपमा चाहिँ कायम रहिरहन्छ भन्ने चाहिँ हामीलाई विश्वास छैन। तर गठबन्धनको विषयभन्दा पनि गठबन्धनले गरिरहेका अहिलेको चाहिँ जुन खालको जनविरोधी राष्ट्रविरोधी कुराहरू छन् त्यसको भण्डाफोर गर्ने अभियान त हामी सञ्चालन गर्छौँ। अनि व्यापक जनताको बिचमा गएर फेरि नेकपा एमालेमा चाहिँ धेरैभन्दा धेरै मान्छेलाई प्रवेश गराउने काम र आफ्नो शक्ति वृद्धि गर्ने काम पनि हामी गरिरहेका छौँ। र अहिलेको चाहिँ परिणामले चाहिँ के देखाएको छ भने नेकपा एमाले अहिले पनि एक नम्बरको पार्टी हो। खालि त्यो तपाईँको चाहिँ सङ्ख्या चाहिँ जोड्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो 205 अर्को 330 भए पनि पपुलर मतको हिसाबले हाम्रो हिजोभन्दा आज बढेको छ र पपुलर मतको हिसाबले नेकपा एमाले अहिले पनि पहिलो पार्टी हो। त्यही चाहिँ जगमा टेकेर हामी आगामी निर्वाचनमा आफ्नो तयारी गर्छौँ।
तपाईँहरूको त्यो आन्तरिक रूपमा पनि त्यो छलफल भइरहेको छ एमाले माओवादी समाजवादी माओवादीसँग,
होइन, हामी अहिले घोषित रूपमा पार्टीले निर्णय गरेर चाहिँ टिमै बनाएर चाहिँ कसैसँग वार्ता भएको छैन होइन। तर आजको चाहिँ यो खुला राजनीतिमा, प्रतिस्पर्धाको राजनीतिमा आफ्नो व्यक्ति व्यक्ति लेभलमा होइन कुराकानी त भइरहेकै छैन।
भनेको त्यो पोजिटिभ रूपमा गइरहेछ कि कसरी लिनुभएको छ उहाँहरूले?
अब अहिले नै सबै कुराको निर्कल गर्न सकिन्न, कुरा नेगेटिभ पनि छैन।
अध्यक्ष ओलीले यो असार 17 गतेपछि राजनीतिक उथलपुथल हुन्छ, धेरै परिवर्तन आउँछ भनेर एउटा भविष्यवाणी गर्नुभएको छ। त्यसको चाहिँ अहिले बैठकहरू चलिरहेका छन्, केही पार्टीहरू फुटिरहेका छन्, त्यस्ता सङ्केतहरू आइरहेको छ। के छ यसले कुनै नयाँ समीकरणको लागि बाटो खोल्ने तयारी भइरहेको थियो पहिल्यैदेखि र अहिले पार्टीहरू फटाफट फुट्न लागेका हुन्?
यो त हेर्दै जाउँ न परिणाम के हुन्छ। अहिले नै चाहिँ यहाँ एजम्सन गर्न चाहिँ गाह्रो हुन्छ। सक्यो? ल, thank you.